नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दर्ता।
ती मुद्दाहरू 4 गते सोमबार चाहिँ प्रारम्भिक सुनवाईको लागि 4 गतेको लागि हामीले पेशी तारिक तोकेका छौँ।
भूकम्प गएका जिल्लाहरूमा गरिएको भौगर्भिक अध्ययनले के देखायो?
4-5 भूकम्प पछाडि इनिसिएसन भएको थियो, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ हामी अलिकति कमजोर भयौँ कि जस्तो लाग्छ। त्यहाँ गएर हेर्दा 4-5 भूकम्पले केही अर्थ राखे जस्तो चाहिँ देखिरहेको।
जाजरकोट पुगेर फर्किएका एकजना भूकम्पविदसँग कुराकानी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इजरायलको वार क्याबिनेटले गाजामा दिनको दुईवटा इन्धन बोकेका ट्रक जान अनुमति दिइने बताएको छ। इन्धन अभावका कारण सहायता सामग्री ढुवानी रोकिएको गाजा स्थित संयुक्त राष्ट्रसंघीय निकायले बताएको थियो। इजरायली अधिकारीहरूका अनुसार अमेरिकाको अनुरोधमा राष्ट्रसंघीय निकायहरूको आवश्यकता पूरा गर्न उक्त निर्णय गरिएको हो। यसअघि राष्ट्रसंघीय निकायले इन्धन अभाव तथा संचार सम्पर्क टुटेका कारण सहयोग सामग्री आपूर्ति रोकिएको बताएको थियो। यो साताको सुरुमा इजरायलले गाजामा थोरै परिमाणमा इन्धन लैजान दिएको थियो, तर त्यो सकिएको छ। गाजामा हमासले बन्धक बनाएका इजरायलीहरूको परिवारजनले तिनको रिहाईका लागि सरकारमाथि दबाव दिन तेल अभिभदेखि जेरुसलेमसम्म मार्च गर्दैछन्। हजारौं मानिस पनि त्यसमा सहभागी भएका छन्। उक्त मार्च प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निवास सामु विरोध प्रदर्शनमा पुगेर टुङ्गिने बताइएको छ। इजरायली सेनाले भनेको छ, उसका फौजले गाजाको सबभन्दा ठूलो अस्पताल वरपर खोज कारवाही चलाइरहँदा हमासले बन्धक बनाएको दोस्रो महिलाको शव भेटिएको छ। उक्त शव 19 वर्षीय सैनिक नुआ मार्सियानोको भएको बताइएको छ। अल शिफा अस्पताल नजिकैको भवनमा शव भेटिएको सेनाले बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अस्पताललाई हमासले उसको मुख्यालयको रूपमा प्रयोग गरेको तर इजरायली फौज पुगेपछि भागेको बताएका छन्। संवाददाता जेरेमी बावेन भन्छन्,
The kind of rhetoric they were using about the setup at the hospital was that this was almost like a nerve center.
इजरायलीहरूले लगातार बताइरहेको कुरा के थियो भने यो अस्पताल एक किसिमले हमासको मुख्यालयको रूपमा प्रयोग भएको थियो। कैयौं वर्षदेखि यसो भनिएको थियो, तर यदि त्यसो हो भने पनि त्यसको ठोस प्रमाण हालसम्म उनीहरूले दिन चाहेका छैनन् या दिएका छैनन्। संवाददाता जेरेमी बावेनको भनाई। रुसका कृषि मन्त्रीले भनेका छन्, रुसी बन्दरगाहबाट गहुँ बोकेका दुईवटा पानी जहाज सोमालिया र बुर्किना फासोको निम्ति पठाइएका छन्। रुसले ती गहुँ अफ्रिकी देशहरूलाई निशुल्क दिने भन्दै आएको थियो। रुसी मन्त्रीले उक्त सहायता कार्यक्रम अन्तर्गत 2 लाख टन गहुँ वितरण गर्ने बताएका छन्। युक्रेन युद्धका कारण रुसलाई एक्ल्याउने पश्चिमा प्रयत्नका माझ मस्कोले अफ्रिकामा कूटनीतिक सम्बन्ध विस्तार गर्न खोजिरहेको छ। हैजा महामारी फैलिएर 100 भन्दा धेरैजनाको ज्यान गएपछि जिम्बाब्वेको राजधानी हरारेमा आपतकालको घोषणा गरिएको छ। अधिकारीहरूले रोग फैलनबाट रोक्न अनि सफा पानी वितरण गर्न मद्दतको आह्वान गरेका छन्। त्यहाँ हैजाका करिब 7,000 संदिग्ध मामिला देखा परेका छन्। मंगलबार अधिकारीहरूले हरारेको मध्य क्षेत्रमा पसलेहरूलाई काम गर्न रोकिदिएका छन्। हरारेका मेयरले अहिलेको महामारीले सन् 2008 को हैजा महामारीको झल्को दिएको बताएका छन्। त्यतिखेरको महामारीमा त्यहाँ 4,000 मानिसको ज्यान गएको थियो। र उत्तर भारतमा सुरुङमा फँसेका मानिसहरूलाई उद्धार गर्न अर्को शक्तिशाली ड्रिल मेसिन पठाउने आदेश दिइएको अधिकारीहरूले बताएका छन्। त्यहाँ स्टील पाइप जडान गरेर कामदारहरूलाई घिस्रिएर बाहिर निस्कने बाटो बनाउने प्रयासमा प्रयोग गरिएको अघिल्लो मेसिन चट्टानमा ठोकिएको थियो। त्यहाँ भत्किएको सुरुङमा फँसिरहेका 40 जना मानिसको ज्यान बढ्दो चिसोका कारण जोखिममा पर्न सक्ने अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। उत्तराखण्ड राज्यमा ती निर्माण कामदारहरू गत 6 दिनदेखि सुरुङमा अड्किएका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
कार्यक्रममा तपाईलाई स्वागत छ। प्रयोगकर्ता धेरै भएको सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा करिब एक दर्जन रिट निवेदन दर्ता भएका छन्। यो साताको सुरुमा मध्य तिहारका बेला सरकारले टिकटकका कारण सामाजिक सद्भावमा खलल पुगेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। नेपालमा लोकप्रिय बनेको टिकटक बन्द हुँदा यसको पक्ष र विपक्षमा व्यापक बहस भइरहँदा आज एकै दिन 10वटा रिट निवेदनहरू अदालतमा दर्ता भएको छ। सुनौ एक रिपोर्ट। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई चुनौती दिँदै त्यसलाई बदरको माग सहित आज सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको अदालतका सूचना अधिकारी गोविन्द घिमिरेले बीबीसीलाई बताएका छन्।
अभिव्यक्ति स्वतन्त्रतामाथि, यो मौलिक हकमाथि केही हनन भयो, संविधान विपरीत छ भन्ने कुरा छ मुख्य माग। ती मुद्दाहरू 4 गते सोमबार चाहिँ प्रारम्भिक सुनवाईको लागि 4 गतेको लागि हामीले पेशी दाबी तोकेका छौँ।
यसैबीच नेपाल दूरसञ्चार प्राधिकरणले आजै सामाजिक सञ्जाल टिकटकलाई पत्र लेख्दै नेपाल सरकारको निर्णय अनुसार उक्त प्लेटफर्मलाई नेपालभित्र नचल्ने बनाएर सहयोग गर्न अनुरोध गरेको छ। टिकटकका दक्षिण एसियाको पब्लिक पोलिसी र सरकारसँगको सम्बन्ध हेर्ने अधिकारीले उक्त सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धप्रति चिन्ता व्यक्त गर्दै नेपाल दूरसञ्चार प्राधिकरणलाई यसै साता पत्र पठाएका थिए। नेपालको मन्त्री परिषदले गरेको उक्त निर्णय अभिव्यक्ति स्वतन्त्रताको मर्म विपरीत रहेको भन्दै टिकटकले 7वटा बुँदामा नेपालमा आफ्नो प्लेटफर्मका कामहरूलाई राम्रोसँग अघि बढाउन गरिएका प्रयासको चर्चा गरेको थियो। प्राधिकरणको पत्रमा नेपाल सरकारले उक्त निर्णय गरेका हुनाले सरकारसँग समन्वय गर्न टिकटकलाई भनिएको प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले बताए। साथै उक्त सञ्जालले सामाजिक वातावरणमा नकारात्मक प्रभाव पारिरहेको र सामाजिक सद्भावमा क्षति पुर्याइरहेको भनिएको छ। प्राधिकरणले तिहारको बिदा सकिए लगत्तै आजबाट नेपाली इन्टरनेटमा टिकटक चले नचलेको अनुगमन तीव्र बनाइएको दावी गरेको छ। इन्टरनेट सञ्चालकहरूको संस्था स्पान नेपालका अध्यक्ष सुधीर पराजुलीका अनुसार पछिल्लो समय नेपालभित्र सबैभन्दा धेरै इन्टरनेटको ब्यान्डविथ खपत गर्ने सामाजिक सञ्जाल टिकटक बनेको थियो। उनका अनुसार टिकटकले मात्रै आन्तरिक ब्यान्डविथको 30% हिस्सा खपत गर्ने गरेको थियो। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निट्युडको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति पुर्याएपछि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको टोलीले ती क्षेत्रमा पुगी परकम्प र क्षतिको अवस्था अध्ययन गरेर फर्किएको छ। खास गरी पश्चिम नेपालमा पछिल्लो समय क्षति पुर्याउने गरी नै भूकम्पहरू बेला बेला गइरहेका छन्। यसै सन्दर्भमा हामीले ती क्षेत्र पुगेर फर्किएको टोलीका एक सदस्य तथा नास्टका भूकम्पविद शिव सुवेदीलाई सम्पर्क गरी क्षति पुर्याएका क्षेत्रहरूमा भूकम्प नाप्ने यन्त्र जडान गर्न पुगेको टोलीको अध्ययनबाट के देखियो भनेर सोधेका छौं।
रामी डाँडाबाट जो इपिसेन्टर भएको ठाउँ छ त्यहाँबाट चाहिँ हाम्रो दक्षिणतिर लाग्यो भने अथवा पूर्वतिर लाग्यो भने चाहिँ क्षति धेरै छ। जस्तो तपाईँले बारपाकको 2072 सालको भूकम्पलाई कम्पेयर गर्नुभयो भने लमजुङतिर क्षति थिएन र सिन्धुपाल्चोकसम्म क्षति भएको थियो। त्यो चाहिँ रप्चर चाहिँ जाजरकोट भूकम्पको केसमा चाहिँ रप्चर चाहिँ साउथ इस्ट डिरेक्सनमा छ। त्यो कारणले चाहिँ खलङ्गा जाजरकोटका तल धेरै भागहरूमा बढी क्षति भएको छ।
जाजरकोटमा अस्ति जानुभन्दा अगाडि बझाङमा पनि गएको थियो होइन? पश्चिम नेपाल खास गरी अझै कर्णाली र सुदूरपश्चिममा चाहिँ बेला बेला साना भूकम्पहरू गइ नै रहेका थिए र त्यहाँ चाहिँ धेरै जोखिम छ भनिन्छ। त्यो के हो अहिले अवस्था?
हामी बझाङमा पनि पुगेका थियौँ, नास्टकै टोली हामीले त्यहाँ पनि सेस्मोमिटर राखेका छौँ। त्यहाँ त अझ धेरै सेस्मिक एक्टिभिटीहरू देखाएका छौँ हामीले बझाङको त्यो पहिला भूकम्प गएको ठाउँ वरिपरि। र हामीले समग्रमा भन्नुपर्दा हामी बारपाकबाट जब पश्चिमतिर लाग्छौँ त्यो इलाकामा 500 वर्षसम्म ठुलो भूकम्प जो चाहिँ जानुपर्ने भूकम्प गएको छैन। हाम्रो जमिन हरेक वर्ष 2 सेन्टिमिटर नर्थतिर सरिरहेको छ इन्डियन प्लेट र तिब्बतियन प्लेटको घर्षणको कारणले। 500 वर्ष भनेको अर्को 10 मिटर जमिन सिफ्ट भएको छ। यो 10 मिटर जमिन सिफ्ट हुँदा जमिन मुनि सञ्चय भएको शक्ति चाहिँ बाहिर आएको छैन, त्यसमा चाहिँ हामीलाई चिन्ता हो। र यस्ता साना भूकम्पहरूले 6को अथवा 6.4को यस्ता भूकम्पहरूले चाहिँ ठुलो भूकम्प आउन सक्ने सम्भावनालाई त्यसले नघटाउने नबढाउने। यसको मतलब जाजरकोट भूकम्प, बझाङ भूकम्प लगायतका यस्ता प्रकृतिका भूकम्पहरूले त्यो क्षेत्रमा आउन सक्छ भनेर वैज्ञानिकहरूले भनेको 8 रेक्टरको भूकम्प आउन सक्ने त्यो सम्भावनालाई तलमाथि केही पनि गर्दैन। र अहिले तपाईँले नम्बरमै भन्नुपर्दा 6को भूकम्प एउटा जानु भनेको 5को भूकम्प 32वटा जानु बराबर हो। भनेको 8को भूकम्प जान सबै शक्ति सकिनको लागि 8को भूकम्प जाँदा जति शक्ति सतहमा आउनुपर्ने हो त्यो सकिनको लागि 7का 32वटा जानुपर्छ र 6का हजारवटा भूकम्प जानुपर्छ। त्यो चाहिँ सानो इन्टरभलमा चाहिँ त्यो असम्भव जस्तै देखिन्छ।
भनेको अस्तिको त 6.4 म्याग्निट्युड थियो, त्यो जुन तहको 8 म्याग्निट्युडको जानुपर्ने भन्ने हो, त्यो त अब संख्याको हिसाबले त त्यस्ता त थुप्रै नै जानु पर्यो। भनिसकेपछि अब त्यो त टार्न सकिने कुरा भएन। अब हामीले चाहिँ भूकम्प त्यस्तो आउँदाखेरि कसरी त्योसँग जुझ्ने भन्ने कुरामा बढी केन्द्रित हुनु पर्यो। त्यसो हो भने
नेपाल सबैमा मोर देन 50% बिल्डिङ चाहिँ ढुङ्गा माटाका मात्रै छन्।
त्यो चाहिँ सानो, त्यो 8को भूकम्प 7को भूकम्प आउनै पर्दैन त्यस्तो बिल्डिङ भत्काउनको लागि, 6कोले पनि पर्याप्त रूपमा भत्काइरहेछ। अहिले तपाईँले जाजरकोटकै डाटा हेर्नुहुन्छ भने 60,000 भन्दा माथि बिल्डिङहरू भत्केको चर्केको भन्ने डाटा आइसकेको छ। कुनै पनि अर्थमा पश्चिम नेपाल अथवा पूर्वी नेपाल जहाँ पनि नेपाल हिमालय रेन्जमा 7 भन्दा ठुलो भूकम्प जुनसुकै फेजमा जति बेला पनि आउन सक्छ। हामीले त्यसको लागि तयारी गर्नुपर्छ।
त्यो अनुसारको आफू बस्ने घर सुरक्षित चाहिँ 7 म्याग्निट्युड थाम्न सक्छ भन्ने बनाउनु पर्यो, जुन तपाईँहरूले त्यहाँ गएर हेर्दाखेरि देख्नु भएन।
त्यो सबै ठाउँमा जाँदा नचर्केको घर नर्मल्ली देखिएन। भनेको हाम्रो जति मान्छे बित्नु भएको छ 150 प्लस, जति मान्छे घाइते हुनुभएको छ, त्यो हामीले सबै हामीले बनाएका घरले थिचेर घरले मारेर नै बित्नु भएको छ। यसको मतलब हामीले जस्तो प्रकृतिको घरमा बस्दै आएका छौँ ती घरले चाहिँ 6को भूकम्प पनि थेग्न सक्दो रहेनछन्। हामी तत्कालको लागि अब हामीले नेपालमा जाजरकोटमा त त्यो भइ नै हाल्यो, अरू पार्टहरूमा पनि कुनै पनि बेला यो स्केलको भूकम्प त आउन सक्छ, किनकि हामीले 8को पनि आउँछ भनिरहेको छौँ। त्यो अवस्थामा हामीले अब हाम्रो घर फेरि बनाउनको लागि, अर्थक्वेक प्रुफ घर बनाउनको लागि अर्को भूकम्प नकुरिकन यो बिचमा नै हामीले केही न केही गर्नुपर्छ हाम्रो भवनको लागि, नत्र हामीले धेरै क्षति बिहोर्नुपर्छ जस्तो लाग्छ।
यो अब 72को भूकम्पले त्यति ठुलो होइन, करिब 9000 माथि नै मान्छेको ज्यान गयो अनि ठुलो क्षति भयो। त्यो त अझै केन्द्रमा भएको भएर त्यसप्रतिको प्रतिक्रिया पनि त्यसै गरी जनाइएको थियो। त्यसबाट केही पाठ सिकेको अहिले जाजरकोटमा तपाईँ जाँदाखेरि त्यो देखियो केही?
अनेस्टली भन्नुपर्दा हामी जाजरकोट अथवा बझाङको जुनसुकै हामी सुदूरपश्चिमको कुरा गर्दा हामी नेपाल सरकारले बनाएको भूकम्प प्रतिरोधी भवन बनाउने भनेर जुन भवन आचार संहिता छ त्यो चाहिँ नर्मल्ली कतै पनि लागू भएको छैन। बजारभन्दा अलिकति बाहिर जाने हो भने ढुङ्गा माटाका घर नै छन् जो चाहिँ आजभन्दा 20-40 वर्ष पहिला बनेका थिए। त्यो स्वाभाविक पनि हो, किनकि गोर्खा बारपाकभन्दा पश्चिमतिर चाहिँ 4-5वटा पुस्ताले चाहिँ ठुलो भूकम्प बिहोरेन, किनकि सन् 1505 पछाडि चाहिँ त्यो ठाउँमा ठुलो भूकम्प गएको छैन। त्यो कारणले सरकारको इम्प्लिमेन्टेसनमा जो हामीले बिल्डिङ कोड बनाएर देशभरि नै लगाउने भनेर हाम्रो जो बारपाक भूकम्प पछाडि जो एउटा इनिसिएसन भएको थियो त्यसलाई चाहिँ एकदम करेक्टली इम्प्लिमेन्टेसनमा चाहिँ हामी अलिकति कमजोर भयौँ कि जस्तो लाग्छ। त्यहाँ गएर हेर्दा बारपाक भूकम्पले केही अर्थ राखे जस्तो चाहिँ देखिँदैन।
यस्तो जोखिम जुन चाहिँ टड्कारो छ र त्यसलाई टार्न सकिँदैन, यस्तो अवस्थामा अब केमा ध्यान दिन सुझाउनुहुन्छ तपाईँ?
पहिलो कुरा त सरकारले देशव्यापी रूपमा भूकम्प प्रतिरोधी घर बनाउने कुराहरूमा अलिकति मोटिभेट गर्नु पर्यो जनतालाई र मोनिटरिङ पनि गर्नु पर्यो भएको छ कि छैन। दोस्रो कुरा विदेशी देशहरूले पनि जस्तो मेक्सिको, जापानहरूमा पनि भूकम्प नजाने होइन, तर जापानमा 7.8 को भूकम्प जाँदा एकजना पनि मान्छे बित्दैन, नेपालमा 9-10 हजार बित्नुपर्छ। यो चाहिँ हाम्रो कारणले हो, हामीले बनाएका भवन, हाम्रो चेतना स्तर सबै कारणले हो। र त्यो सेन्समा चाहिँ इन्टरनेसनल्ली एउटा सफल भएको एउटा प्रविधि छ, अर्थक्वेक अर्ली वार्निङ भन्छौँ हामीले, भूकम्प पूर्व सूचना प्रणाली। त्यो ल्याउने हो भने नेपालमा अब भविष्यमा जान सक्ने ठुला भूकम्पहरूबाट मान्छेलाई बचाउन चाहिँ सकिन्छ।
उनी थिए नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका भूकम्पविद शिव सुवेदी। अब अन्तिममा देश बाहिरको एउटा खबर। संयुक्त राष्ट्र संघले गाजामा शुक्रबार सहायता सामग्री लैजान नसकिएको पुष्टि गरेको छ। फोन लाइन तथा इन्टरनेट बन्द भएका कारण कर्मचारीहरूसँग सम्पर्क गर्न नसकिएको अनि वितरणका निम्ति पनि इन्धन पर्याप्त नभएको उसले बताएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
पछिल्ला विवरणहरूमा इजरायलले दिनको 2 ट्रक इन्धन आपूर्ति गर्न अनुमति दिने बताइएको छ, तर अहिले भने गाजामा स्थिति विकराल रहेको बताइन्छ। हमास र इजरायल बीच गाजामा युद्ध सुरु भए यता पहिलो पटक त्यहाँ यो साताको सुरुमा एक ट्याङ्कर इन्धन आपूर्ति गरिएको थियो, तर त्यो सिद्धिसकेको छ। विश्व खाद्य कार्यक्रमले त्यहाँ खानेकुरा र पानीको आपूर्ति पनि लगभग शून्य भएकाले गाजावासीहरू सामु भोकमरीको समस्या टड्कारो भएको बताएको छ। विश्व स्वास्थ्य संगठनले गाजामा मानिसहरू आश्रयस्थलमा भीडभाडपूर्वक बसेका कारण सोचेभन्दा धेरै रोग फैलिएको बताएको छ। जाडो याम आउन लागेकाले रोग झन धेरै फैलन सक्ने उसले चेतावनी दिएको छ। श्वास प्रश्वास संक्रमणका 70,000 भन्दा धेरै मामिला अनि झाडापखालाका 44,000 भन्दा धेरै मामिला देखा परेको बताइएको छ। इन्धन अभावका कारण खानेपानी प्रशोधन केन्द्र बन्द रहेकाले मानिसहरू दूषित पानी पिउन बाध्य भएको बताइएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।